संक्रमणकालीन न्यायसँग सम्बन्धित टिआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलले छलफल सुरु गरेको छ। बुधबार सिंहदरबारमा बसेको कार्यदलको बैठकले हत्याको परिभाषा कसरी गर्ने, बाल सेना र पीडित सुरक्षाकर्मीको मागलाई कसरी सम्बोधन गर्ने, पीडितले न्यायको खोजीमा फेरि अदालत जान पाउने नपाउने, घटी सजायको माग दाबी लगायतका चार मुख्य विषयमा सहमति जुटाउनका लागि प्रारम्भिक छलफल गरेको हो। पीडितलाई न्यायको प्रत्याभूति हुने गरी विधेयकमा देखिएको विवादका विषयमा सहमति जुटाउने गरी छलफललाई बढाइएको कार्यदलका सदस्य समेत रहनुभएका एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। बैठकमा नेताबीच विधेयकलाई छिटो टुङ्ग्याएर चालु अधिवेशनमा पारित गर्ने गरी अघि बढ्ने समझदारी भएको छ। पीडितलाई न्याय दिलाउने र पीडकलाई दण्डको व्यवस्था हुने गरी विधेयकमा सहमति जुटाउने गरी छलफल अघि बढाइएको कार्य दलका सदस्य बर्तौलाले बताउनुभयो।
मेलमिलाप जस्तो मानवाधिकार उल्लङ्घनको घटनामा पीडक र पीडितको बिचमा मेलमिलाप गराउन सकिने भन्ने व्यवस्था छ। त्यो व्यवस्थामा पीडितको स्वतन्त्र सहमति चाहिन्छ मेलमिलापको लागि भनिएको छ। यदि पीडितले मेलमिलापको लागि स्वतन्त्र सहमति दिएन भने के गर्ने त? त्यस्तो अवस्थामा अदालत जाने बाटो खुला गर्नुपर्छ भन्ने पनि एउटा विषय उठेको छ। अर्को, आयोगमै एउटा छुट्टै टायर बनाएर छलफल गर्ने वातावरण बनाउनुपर्छ, त्यहाँबाट समाधान निकाल्नुपर्छ भन्ने पनि छ।
प्रमुख तीन दलको सो विधेयकमा देखिएको विवाद समाधान गर्नका लागि एमालेका बर्तौला, काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा सदस्य रहेको कार्यदल गठन भएको छ।